मनढाँडेले भाँचेर अरे।
चिलाउँछ।
हेर्नुहोस् है साथीहरू, साउने किरा भन्थ्यौँ हामीले चाहिँ यसलाई। ला ला ला, वा वा वा, लिफ्ट प्लिज। खुर्सानी डल्ले, मै जस्तो डल्लेलाई लै लै फकाउँछ कसले, झन्डै तिरिक्कै रुई जानुभयो।
कुन नानाकोमा जानुभयो?
हामी त खोज्दा खोज्दा जङ्गल बाटो हेर्नु।
जिन्दगीभरि साथ दिन्छ उनीहरूले।
हेलो साथीहरू, सेवा नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ रोडको साइडमा उभि गएर अनि धानबारीको छेउमा बसी गएर भिडियो स्टार्ट गर्दैछु। यतिखेर चाहिँ हामी लामाटार जाँदै गरेको हो अनि बाटोमा चाहिँ एकदम राम्रो यस्तो धानबारी छ क्या। अनि यहाँ एकछिन बिसाएर भिडियो स्टार्ट गर्दै गरेको हो। अब हामी चाहिँ यहाँ एकछिन फोटो खिच्ने अनि जाने। नानाको फार्म चाहिँ यता साइड हो, यतापट्टि पर्छ, त्यहाँनिर भित्ताको छेउमा गहिरोमा। हजुर, यो पनि लामाटारै हो छोरी, देमाको यतापट्टि पर्छ। हेलो भनिदेऊ न, नमस्ते नमस्ते गरिदेऊ न, खोइ नमस्ते। हेत्तेरी एक्साइटेड पनि टु मच एक्साइटेड छ छोरी चाहिँ। के गरेको धानबारीमा नाचेको? ला ला ला, उता लडी झर्ला अनि धानबारीभित्रै। के छ त बुढो?
ठिक छ।
12 ठाउँमा निधार खुम्चाएर हेर्नुभयो त, बस्नुभयो त, अनि
घामले नि हौ,
घामै छैन है।
उज्यालो उ यतापट्टि घामपट्टि अनुहार फर्किएको छ नि हौ मेरो।
पारी जङ्गलमा कटुसको फुल फुल्न थालेछ साथीहरू, सेतै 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 रमाइलो दृश्य देखिरहेछ, त्यही भएर देखाएको है त। यतापट्टि आकाश रुनो लाग्यो, बादल, मौसम यस्तो छ आजको।
गन्तव्य फेरियो।
हामी जाने चाहिँ यतापट्टि हो, उँभो जानुपर्ने। यतापट्टि चाहिँ राम्रो पिच नयाँ बनाएर रहेछ अहिले भर्खर, अनि कहाँसम्म पिच गरेर रहेछ भनेर हेर्न जानु मन लाग्यो अरे बुढोलाई। आउँदै हुनुहुन्छ त्यहाँ स्कुटर घुमाएर बाउछोरी। यस्तो हुन्छ हाम्रो चाहिँ घुमघाम भनेको साथीहरू। वरिपरि नै धेरै टाढो जान, अब एक दिनको शनिबारको छुट्टीमा नुहाइ धुवाइ पो गरोस् कि होइन, लुगा पो धोस् कि घुम्न पो जाओस् त, के गर्नु त अफिस जानेहरू यस्तो हुँदो रहेछ। अनि यस्तै हुन्छ। लिफ्ट प्लिज। ल जाऊँ है त, कति राम्रो आनन्द लाग्यो धानबारी हेरेर। वा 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 वा। यता यस्तो टनेल रहेछ, टमाटर फलिरहेको रहेछ टनेलभित्र दामी स्टाइलले। हामी यतातिर आइपुग्यौँ साथीहरू। पर चाहिँ एयरपोर्ट हो, एयरपोर्टदेखि यता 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 के के देखिँदैछ यो थाहा भएन, जे होस्।
चाहिँ कता अरू तल्लो घरकोहरू त दामी के गाडी चढ्ने त सक्नु लाग्यो सक्नु त।
अनि यता आइपुग्यो
हामी त यता परतिर गइरहेको छौँ। फोटो खिच अनि यसो हेर कुन चाहिँ राख्नु मन लाग्छ राख, अरू डिलिट गर।
ज्ञानी। हा हा हा।
चिलाउँछ
हेर्नुहोस् है साथीहरू, साउने किरा भन्थ्यौँ हामीले चाहिँ यसलाई। हाम्रो गाउँमा बेसीतिर खुब हुन्थ्यो, धान रोप्नु खुर्दुवा झरेको बेला खुबै देख्न पाइन्थ्यो। ए एन्टी लाइट पो पऱ्यो त हौ, हेत्तेरी। ऊ माथितिर कति धेर रहेछ।
साउने किराको बच्चाहरू।
साउने किरा हो नि यो छोरी,
जस्तो
यस्तो साउने किरा है। हामीले चाहिँ यसलाई साउने किरा भन्थ्यौँ साथीहरू।
एउटा फोटो खिचिहाल, त्यसो
कति धेरै त्यहाँ माथि पनि रहेछ, माथि राम्रो राम्रो रुखैभरि रहेछ।
देखाएर फोटो खिचिहाल।
अहिले झर्छ होला हौ लुजम।
ए
मच्छरले टोक्यो साथीहरू, एकछिन उभ्नु हुँदैन रहेछ। ल भागिगयो त हौ, एउटा चाहिँ मऱ्यो है।
ल यसबाट
राम राम भुनुनु छ त हौ मच्छर त।
हो नि हौ, सिङ्गो एक्सर्साइज गरौँ।
जङ्गलमा आइपुगेर एकछिन यो जङ्गलको बिचैबिच यस्तो बाटो यस्तो रमाइलो रहेछ, सिँढी सिँढीवाला बाटो। अनि एकछिन हिँडिदिउँ भने त मच्छर त उभ्नु नदिँदो रहेछ हौ, बिचमा थाकेर यसो सास फेर्नु पनि नदिने रहेछ नि त। नयाँ बाटोदेखि पछाउँदै पछाउँदै आएर कहाँ ल्याइपुऱ्याउनु भयो बुढोले।
छ नि हौ, जता लगे पनि बुढोले सँगै लैजान्छ नि त।
बाटो खतरा दामी रहेछ।
बुढोले अभर पारेको छोड्दैन नि बुढी, जिन्दगीभरि साथ दिन्छ बुढोले।
त्यतिको चाहिँ चाहियो है त, अभर पार्नु पनि त भएन नि। वा कति राम्रो बाटो हेर्नु, यस्तो दामी ठाउँतिर आइपुग्यो नि त हौ साथी हो, एकैछिन भनेर आएको। है मच्छरले चाहिँ डिस्टर्ब गर्दो रहेछ, एकछिन उभ्न दिँदैन। यहाँ भिडियोमा मसिनो सेतो सेतो हल्लिएको देख्नुहुन्छ साथीहरू, मच्छर है यो चाहिँ। राम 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 राम, के को मसिनो हौ, ऊ प्रष्टै देखियो अहिले चाहिँ। राम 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 मच्छर बल्ल बल्ल आइपुग्यो, मान्छे खानु पर्यो भनेर आत्तिँदै आउँदैछ उनीहरू पनि। फर्केको साथीहरू ओह्रालो। अब सिँढीवाला बाटो सकेको, बाटै देखाइन रहेछु साँच्ची। त्यहाँदेखि चाहिँ सिँढीवाला बाटो सिद्धि गयो अनि पुरा लेउ परिरहेको रहेछ क्या माटोको बाटोमा चाहिँ, चिप्लेर फेरि ज्यान जाला भनेर हामी चाहिँ ज्यान जोगाउने तर्खरमा लाग्यो, फर्क्यौँ। ऊ त्यहीँ छ बस्ती, धेरै माथि चाहिँ आइएन, त्यहीँ छ सेतो सेतो घरहरू देखिरहेछ। है 50 मिटर माथि चढियो बुढो कि 100 मिटर? ए 50 मिटर त धेरै चढियो, 100-150 मिटर उकालो चढियो। ढिस्कुन। यसमा त यस्तो ल्याउ लागिरहेछ यो सिमेन्टमा त। माटोको बाटो चाहिँ आँट गरिएन, चिप्लो छ भनेर। हो यस्तै थियो क्या, जस्ट ठ्याक्कै यस्तै बाटो थियो माथि, त्यहाँदेखि सिँढी सिद्धेदेखि यस्तोमा नानीसँगै चाहिँ हिँड्न लडिन्छ भनेर। मसैले टोक्छ है टोक्छ उफ्रै। यो मच्छर हो कि झिँगा हो साथीहरू, हेर्नु त कत्रो हो के यो, बौडीर जानु माट्यो। हुन त एउटा मारेर के नै हुने हो र, कति छ जङ्गलमा। यस्तो एकैछिन 15 मिनट हाइकिङ पनि गरिहालियो। उफ, यस्तो बस्तीतिर आइपुगेको थियौँ, अब चाहिँ जाने हो। नानाहरूले के ढिलो कति ढिलो भनिरहनु भएको छ।
बुढीले मान्छे मार्नु।
यही बाटो गएको हो साथीहरू, सिँढी राम्रो हो त्यहाँनिर देखेर अलिकति यहाँदेखि गएको हो।
खै त म गाडी घुमाउँछु फेरि।
त्यो सिँढी चढ्ने एकछिन कति रहेछ बाटो भनेर ऊ माथिसम्म डाँडासम्म गयौँ, त्यहाँदेखि फेरि सिँढी हरायो अनि सकियो रहेछ, छैन रहेछ, बिचमा अलिकति मात्र रहेछ।
एउटा मच्छरले पछ्याइआएछ।
त्यही भएर फर्केर आइयो। यहाँसम्म आएको थियौँ, बाटो यस्तो पिच बाटो पछाउँदै आएको, यस्तो बाटोमा आइपुग्यो। अब फर्किने ऊ परदेखि चाहिँ पिच छ, फर्किने यस्तो ठाउँमा आइपुग्यौँ है त।
आजको डेस्टिनेसन पुगियो।
हेलो हेलो, आइपुग्यो त। राम राम, हामी पो ढिलो भइयो। हावा के के हुँदैछ हौ, आइपुग्यो त।
कुन चाहिँ नानाकोमा जानुभयो तपाईँहरू?
हजुर,
कुन नानाकोमा जानुभयो?
हामी त खोज्दा खोज्दा जङ्गलमा भेटिनौँ अनि यतै रहेछ घरतिरै भनेर आएको।
म त कि सपनामा पो छु होइन, मान्छेको आफ्नै नाना छोडेर कतै गयो भनेर कल गर्दै थिएँ, ठ्याक्कै आइपुग्नु भयो।
ए कतिखेर आइपुग्नु भयो?
खानेकुरा त उयो यस्तो हामी त अगाइ गएको।
ओहो, अर्ग्यानिक, हामी जङ्गलमा भेटिएन यस्तो।
यस्तो ल्याइदिइहालेको त।
लडिक छ त।
यसो के नमस्ते यसै हो, यसो बा, यसो यसो होइन, नमस्ते।
तै पनि कानमा कता आँखापट्टि पनि हुन्छ।
राम्रै गर्दैछ अहिले त, हेर्नु न त्यहाँ।
त्यत्रो होइन, ए बा।
ल अहिले चाहिँ मिलेछ है भान्जा ल।
पास बल्ल।
यतिको चाहिँ रहेछ। अब चाहिँ
उहाँ चाहिँ अनुहार हुन्छ यस्तो मलाई चाहिँ।
नमस्ते, भाग्यमानी हुनु,
सिक्नुपर्छ हौ त्यस्तो कुरा, कहिले सिक्छौ तिमीहरू?
भाग्यमानी हुनु। नमस्ते। अलि बिस्तारै।
अलिक पर खुट्टा खुट्टा के माने जेमाले भेट्नुहुन्छ।
अझै त जोडेर ज्ञानी स्याबास मेरो छोरी ठुलो ठुलो हुनु है, ज्ञानी ज्ञानी ज्ञानी
खै त तिम्मालाई, तिम्मालाई पनि,
खाली चाहिँ मलाई नगर्ने,
हुनु।
तिम्मालाई पनि
खाली चाहिँ मलाई
नमस्ते तिम्मा भन्नु पर्यो नि त, हौवा तिम्मा भन्नु पर्यो।
लु के खाने अब तिमी?
कोपालाई खै, कोपालाई सानी, कोपालाई।
यता आइपुगेको र पो टुङ्की मलाई छिटो, नभए त मलाई पो पहिला।
अनि के भएर खोर्सानी ओइलाएको अरे आपा?
ऊ न यहाँ
मन नरेले भाँचेर अरे हाँगा भाँचिदियो, भाँचिदियो अरे, हाँगा काटेको हाँगा जाग्छ, हाँगा जाग्छ, तर उस्तै बेलामा जाग्छ, उस्तै बेलामा जाग्दैन हाँगा। तर ओइलाएको छ, जाग्नु पनि सक्छ। पात चाहिँ ओइलाएछ। बाइचान्स अब धेरै सुक्खा लागेन, उसको दिन राम्रै छ भनेदेखि पलाउनु पनि सक्छ खोर्सानी, हाँगा पनि जाग्छ नि।
लु छाता चाहिँ बस है।
अनि साथीहरू डुलेर आउँदाखेरि यस्तो परिकार पाकिरहेको हुँदाखेरि को चाहिँ रमाउँदैन भन्नुहोस् त?
बुरुक बुरुक उफ्रिँदै रमाएको
यस्तो उफ्रिनु त अलि सक्ने अवस्था छैन।
किन रमाएर नानाले
हजुर, त्यो लौरो नचलाउ छोरी,
आऊ माम खानु अब।
लौरो नचलाउ। यस्तो खानेकुरा खान आँटेको है साथीहरू हामी चाहिँ आज। नानाले पकाइराखिहाल्नु भएछ होइन। How is it?
Yummy, tasty, delicious.
अर्को वासिम
हजुर, म भयो तिमीमा।
छिचापा
त्यति नै
एकदम मिठो, वर्णन गर्न नसक्ने शब्दले के वर्णन गर्नु।
हो। कस्तो छ रिचीमा? यम्मी छ? वा, आफै खाउ न त नि लु, आफै ल, आफै।
ए यो नि त
बा नपुग्ला के गन्ती नै गरेको छ भने के जानी,
अर्को परिकार पनि थपियो नि हौ साथीहरू, सेलरोटी।
के हो गन्ती नै गरेको छ भने न त।
यस्तो छिटो छिटो आउनु कि नाना यहाँनिर बिचरा बुढो काम गरेर आउँदै हुनुहुँदो रहेछ। म चाहिँ खाँदैछु भनेर झन्डै तिरिक्कै रुइजानु भयो।
के भिडियोमा
ओ त्यहाँ हो, त्यति भएको छ।
भाषण हो न भिडियो पो हो नि। अनि
हो साँच्चै पो त। अनि भनेको मैले चाहिँ कस्तो गर्दैन सबैजना प्रमाण छौँ आज त। पत्याउनै भएन है लु नाना फेरि।
म चाहिँ खाँदैछु बिचरा, मेरो बुढा चाहिँ भन्नुभयो नि। भिडियो नगर न, म भाँडा चाट्नु लागेको थिएँ।
त्यही भएर त गरेकै।
अघि त दाजु बुवा नआइपुग्नु भएर पो नखानु भएको, अहिले त भाँडासम्म चाट्ने पुगिसक्नु भएको छ।
मलाई चाहिँ तिमी खाऊ न त।
ल है त साथी हो, हामीले धेर खाइहालेछौँ। बाहिर बस्नेले भित्र बस्नेलाई पुगेन जस्तो छ, भाँडातिर लाग्नुभयो।
यहाँ भाँडा छल्लियो ऊ अलिक पल्टाउनु।
भात खाएर बारीतिर हावा खानु निस्केको है त साथीहरू। हामी चाहिँ यस्तो फलफुल तुलफुल कतिको फल्दै रहेछ लामाटारको, म देखाउँछु तपाईँहरूलाई। हेर्नु न, यस्तो कलरको सिमी देख्नु भएको थियो, पर्पल कलरको यस्तो खालको सिमी फलिरहेको रहेछ। यस्तो यस्तरी फलिरहेछ। काँक्राको सिजन गएछ, काँक्रा ओइलिरहेछ, नानाले उखालिदिनु भएको रहेछ। अनि यो निकालिदिनु हुने अरे अब काँक्राको। यहाँ धनियाँ उम्रिँदै रहेछ। लामाटार आउनु अनि त्यसपछि तरकारी बारी नदेखाउनु त हुँदैन नि त कुरा होइन साथीहरू। कागती फल्दै रहेछ यस्तो कागती। अनि यहाँ मुन्टाको पनि यहाँ पनि गएछ सिजन।
खोर्सानी अनि देख्नुहोस् साथीहरू, हेर्नुहोस् यस्तो मजाले फलिया छ कि के, कसलाई के भन्नु छ र हौ। खोर्सानी डल्ले मै जस्तो डल्लेलाई लै लै फकाउँछ कसले,
एउटा छोरी छ है, अनि फेरि एउटा छोरी छ, के को फकाउँछ
पत्याउँछ कसले हौ, फकाउँछ पो भनेछु। अनि एउटा छोरीको त झन् बोनस नि हौ, छोरी भएको त
माइतीदेखि त बाँडा सित्तैमा लानु पाउँछन् होला त्यसरी।
बोनस। कस्तो छोरी छ पो भनिदिनु हुन्छ त। मकै कस्तो राम्ररी फलेको हौ यहाँ, सयपत्री यत्रो यत्रो भएछ यहाँनिर,
त्यो मकै चाहिँ के भएको थियो, खोस्टाभन्दा माथिसम्म निस्केर फलेर जम्मै भगेरले खाइदिइहाल्यो।
यसरी फल्दै रहेछ।
खोस्टाभन्दा माथिसम्म पनि
भटमास यस्तो राम्रो रहेछ यहाँको त, परको चाहिँ सबै खुम्लेले खाइसकिदिनु आँटिसक्यो, के गर्नु। ऊ पर लाम्चे खोर्सानी पाकिरहेको रहेछ, फलिरहेको रहेछ रातै। यो खोर्सानी चाहिँ किन नटिप्नु भएको खासमा, मैले कुरा नबुझेको।
टिप्नु पर्ने हौ। ए अस्ति टिपेको अनि फेरि पाकेको नि त्यो के
पाकिरहेको रहेछ त।
झन् कान्छीलाई राख्दै गऱ्यो भने
ए मैले टिप्नु अरे?
लैजाऊ टिपेर तिमीहरू, लु
ओहो लु लु झोला लिएर आइहाल्नु, लानु पनि अरे नि त, टिप्नु मात्रै होइन अरे।
टिपेर लैजाऊ।
छैन खोर्सानी यसपालि पर,
छैन नि, लैजाऊ। मैले अस्ति किनेर ल्याएको 20 रुपियाँको। त्यो माथिको खोर्सानीलाई दिनकै खाँदा खाँदा अर्कलले त सकिसकेको, हामीलाई त एउटाले बिहान बेलुका भोलिपल्टसम्म पुग्थ्यो काजल र मलाई, अर्कलले नै सकिदिइहाल्ने।
किन त?
अनि पसल गएको ठ्याक्कै अकबरे खुर्सानी ल्याएको रहेछ। अनि यसो चक्कुले काटेर सुँगेको त पिरो पो बास्ना आयो। अनि कहाँदेखि ल्याउनु भएको भने भोजपुरबाट आएको खोर्सानी भन्यो। अनि मेरो पाले लिएर आएको 20 रुपियाँको यति दिएको थियो।
यस्तो
होइन, म समर्थन गरिहाल्छु।
हो,
डल्लुलाई थाहा छ त, मलाई किन थाहा पाइराख्नु पर्यो?
त्यही भएर क्या, त्यही भएर कसैलाई विरोध
अनि सबैले जानिराख्नुपर्छ, डल्लुले जाने भएन।
गर्दैछौँ भने पनि एटलिस्ट के भइरहेको छ जान्नुपर्ने हुन्छ।
पानी लिएर आऊँ।
त्यही भएर म विरोध नै गर्दिनँ, किनकि मलाई भित्रको थाहा छैन नि त कुरा त्यो हो।
पानी
तर यत्रो यत्रो बच्चाहरू पनि भन्छ यो केपीले त यस्तो उस्तो भन्छ।
मलाई थाहा छ, मलाई थाहा छ, ढोकाभित्र पनि थाहा छ मलाई, भित्र सबै भित्र बाहिर सबै थाहा छ।
खतरा राजनीतिक बहस चल्दैछ है हाम्रो घरमा। काका भतिजेनीको
भिडियो अफ गर्नु न,
म चाहिँ 84को म नेता,
84कै त होइन होला, अलिक 82तिरको चाहिँ, ए 92तिरको चाहिँ हुन्छ कि।
84 त 92
नसकिने भयो।
एउटा मेकानिक छ यहाँ, के हो टाउकोमा लगाइहालेर मेकानिक गर्दैछ।
यस्तो हो। अब गणतन्त्र तिनीहरू चाहिँ जो पनि सत्तामा बस्नु चाहँदो रहेछ, चाहन्छ।
82।
हामी चाहिँ फर्किन थालेको साथीहरू घर अब। अनि आपा र किबु अघि नै झन् अघि नै बाइकमा गइसक्नुभयो, नानाहरू पनि गाडीमा जानुको लागि अगाडि हिँडिसक्नुभयो। हामी चाहिँ यहाँ माथि आएर बसिरहेको थियौँ। यहाँ खेल्ने ठाउँ रहेछ। छोरीले के के र के के खेल्ने भनेर ऊ खेलेको खेलेकै छ, आपालाई म सिकाइदिन्छु भन्दै खेलेको खेलेकै छ। अनि भुलिरहेछौँ हामी चाहिँ। यहाँ यस्तो पहिला थिएन, यो चौर मात्रै थियो, अहिले चाहिँ यस्तो एक्सर्साइज गर्ने गरी गाड्नु भएको रहेछ यो, त्यही भएर बनाउनु भएको रहेछ। त्यही भएर यहीँ भुलिरहेछौँ हामी चाहिँ। छोरीले म सिकाइदिन्छु यसो गर्नु भन्दै गरेछ। अनि अब चाहिँ हामी घर फर्केको साथीहरू। आजको भिडियो चाहिँ यस्तै नै भयो। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि कस्तो लाग्दैछ भिडियो कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।